नमस्ते दर्शकबिनहरू, म युवराज कोली, युवराज कोली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आज नेपाली व्याकरणको नामयोगी र संयोजकको बारेमा हजुरहरूलाई केही ज्ञान दिन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु। दर्शकबिनहरू, आज नेपाली व्याकरणको नामयोगी र संयोजकको बारेमा म केही हजुरको बारेमा माझमा यसको बारेमा केही स्पष्ट गराउन गइरहेको छु। दर्शकबिनहरू, नेपाली व्याकरण हामीलाई आउनु जरुरी छ, किनकि हामी एउटा नेपाली भइसकेपछि नेपाली नआउनु भनेको हामीलाई एकदमै लाजमर्दो कुरा हुन्छ। त्यसैले आज म नेपाली व्याकरणका बारेमा केही नामयोगी र संयोजकका बारेमा केही बताउन गइरहेको छु र ध्यान दिएर हेरिदिनु होला भन्ने कामना गर्दछु। र पक्कैमा मलाई आशा छ कि यो भिडियो तपाईहरू बुझ्नुहुनेछ। यदि नबुझेको खण्डमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, म हजुरहरूको एन्सर दिन सक्छु। आज नामयोगीको परिभाषाबाट नै सुरु गर्छु म। नामयोगी भनेको के हो भनेपछि दर्शकबिनहरू, नामयोगी भनेको नामसँग जोडिएर आउने शब्दलाई नामयोगी भनिन्छ। जस्तै कि सँग, सम्म, माथि, लगायत, भन्दा, मुनि आदि। हजुरहरू यतिले मात्र प्रष्ट हुनु भएको नहोला मलाई लाग्छ, किनकि यति जाबोले कोही पनि प्रष्ट हुन सक्दैन। दर्शकबिनहरू, मैले वाक्य पनि निर्माण गरिदिएको छु, त्यसकारण वाक्यमा पनि ध्यान दिएर हेर्नुहोला। र वाक्यको नामयोगी, ठ्याक्क नामयोगीको उहाँमा मैले रङ लगाइदिएको छु। रङ लगाएकोलाई चाहिँ नामयोगी भनिन्छ र तपाईँ देख्न सक्नुहुन्छ, माउसको पोइन्टले पनि देख्न सक्नुहुन्छ। दर्शकबिनहरू, नबुझेको खण्डमा कमेन्टमा आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र रामसँग 10 रुपैयाँ छ, रामसँग आछ, सँग चाहिँ नामयोगी हो। दर्शकबिनहरू, म तपाईँलाई जानकारी दिन चाहन्छु, सँग चाहिँ नामयोगी हो। यो सँग तपाईँलाई म देखाउन चाहन्छु, सँग नामयोगी हो। एकदमै ध्यान दिएर हेर्नुहोला, सँग भनेको नामयोगी हो यो सँग। अनि त्यस्तै गरी अर्को म बताउन गइरहेको छु, रामको घर, दर्शकबिनहरू, रामको घरको माथि श्यामको घर छ। माथि आएछ, रामको घरको माथि श्यामको घर छ, नामयोगी माथि भयो। दर्शकबिनहरू देख्न सक्नुहुन्छ हजुरहरू, यदि नबुझेको खण्डमा अझै कमेन्ट गर्नुहोला, म हजुरहरूको यसको सोलुसनहरू निकाल्छु। अनि त्यस्तै ग नम्बरमा हेर्न सक्नुहुन्छ, श्यामको सबैभन्दा सबैसँग जोडिएर आएको छ, सबैभन्दा राम्रो घर छ। दर्शकबिनहरू, नामयोगी शब्द नामसँग जोडिएर आउँछ भने सबैभन्दा सबैसँग जोडिएर आएको छ, त्यसैले। अनि त्यस्तै राम लगायत उसका साथीहरू घर गए, लगायत रामसँग जोडिएर आएको छ, लगायत उसका साथीहरू घर गए। दर्शकबिनहरू देख्न सक्नुहुन्छ, मैले कलर लगाइदिएको छु, पहिलो कलर। रामले बाटो मुनि घाँस काट्यो, सरी घाँस हो, ग्यास भन्नु लाग्यो, माफ गर्नुहोला। रामले बाटो मुनि घाँस काट्यो, बाटो मुनि, बाटोसँग जोडिएर आएको छ, तपाईँ देख्न सक्नुहुन्छ प्रत्यक्ष। दर्शकबिनहरू, म आज यसको बारेमा चर्चा भयो र प्लस म अर्को नामयोगी संयोजकको बारेमा बताउन गइरहेको छु। संयोजकको बारेमा पनि राम्ररी एकदम ध्यान दिएर हेर्नुहोला दर्शकबिनहरू, म भन्न चाहन्छु हजुरहरूलाई। र त्यस्तै म यसको परिभाषाबाट सुरु गर्न चाहन्छु। संयोजक मैले भनिसकेँ दर्शकबिनहरू, यस्ता कुराहरू हामीलाई किन लाग्छन् भनेपछि पदवर्ग छुट्याउ, शब्दवर्ग छुट्याउ भनेर आउँछ, त्यसलाई छुट्याउनु चाहिँ रेखाङ्कित शब्द दिएका हुन्छन्, त्यसलाई छुट्याउनु पर्ने हुन्छ हामीले। त्यसैले संयोजकको बारेमा पढ्न आवश्यक छ। संयोजक भनेको के हो त? अब त्यसको परिभाषाबाट सुरु गर्छु। संयोजक भनेको दुई वा दुई कुनै, सरी माफ गर्नुहोला, म यहाँ मिस्टेक गर्दैछु। संयोजक भनेको कुनै दुईवटा वाक्यलाई जोड्ने शब्दलाई संयोजक भनिन्छ हैन।
तथा, अथवा, तर, किनभने आदि। यतिले नबुझ्नु भयो होला भन्ने मलाई लाग्छ। त्यसैले मैले तल वाक्य निर्माण गर्दैछु। वाक्य निर्माण गर्दा अझ प्रष्ट हुन सक्नुहुन्छ हजुरहरू। भिडियो लामो भयो भनेर दिक्क नमानिदिनु होला प्लिज दर्शकबिनहरू, किनकि केही गर्नको लागि हामीले केही गुमाउनु पर्ने हुन्छ। त्यसैले हजुरहरूले समय गुमाउनु पर्ने हुन्छ। त्यसकारण अब संयोजक भने के हो भनेर मैले तपाईलाई भनिसकेँ। संयोजक भनेको वाक्य जोड्ने शब्द हो, जो म तपाईलाई यहाँ कलर लगाएर देखाइरहेको छु। यहाँ माउसको पोइन्टमा पनि हेर्न सक्नुहुन्छ। र म वाक्य पढ्न गएको छु। राम घर जान्छ किनभने उसको आमा बिरामी छ। यहाँ दुईवटा वाक्य बनिरहेछन् दर्शकबिनहरू, तपाईँ देख्न सक्नुहुन्छ। र यी दुईवटा वाक्यलाई जोड्ने चाहिँ दुईवटा वाक्य जोड्ने शब्दलाई चाहिँ संयोजक भनिन्छ। यसले जोड्ने काम गर्ने भएकोले यसलाई संयोजक भनिन्छ। नामै यसको संयोजक, सहयोग गरेको छ यसले दुईवटा वाक्य जोड्ने, त्यसैले यसलाई संयोजक भनेको। यसरी पनि बुझ्न सक्नुहुन्छ तपाईँ, दुईवटा वाक्यलाई जोड्ने शब्द भनेर पनि बुझ्न सक्नुहुन्छ, त्यसलाई संयोजक भनिन्छ। सहयोग गर्छ यसले दुईवटा वाक्य। यहाँ जस्तै राम घर जान्छ, जान्छ एउटा वाक्य भइहाल्यो, किनभने उसको आमा बिरामी छ, उसको आमा बिमारी छ, त्यसैले यहाँ किनभनेले जोडेको छ। दर्शकबिनहरू, म ख नम्बर पढ्न गइरहेको छु। राम किताब पढ्छ तर बुझ्दैन। यहाँ केले जोडेको छ वाक्यलाई? तर, नत्र वाक्य त पढ्छमै टुङ्गेको, तर संयोजकले जोड्दैछ। यहाँ तर देख्न सक्नुहुन्छ, एकदम ध्यान दिएर हेर्नुहोस् दर्शकबिनहरू, म तपाईँलाई बार बार भन्दै गइरहेको छु। यहाँ तरले जोडेको छ, एकदम ध्यान दिएर हेर्नुहोला प्लिज। नबुझेको खण्डमा हजुरहरू सोध्न सक्नुहुन्छ मलाई। रामको घर र मेरो घर एउटै गाउँ हो। दर्शकबिनहरू, रामको घरमै वाक्य टुङ्गिनु पर्ने हो, तर यहाँ रले जोडेको कारणले मेरो पनि आइरहेछ। रामको घर र मेरो घर एउटै गाउँ हो, यहाँ रले जोडेको छ, हेर्न सक्नुहुन्छ तपाईँ, माउसको कर्सरमा पनि हेर्न सक्नुहुन्छ, कलर पनि लगाइदिएछु। र म घ नम्बरको वाक्य पढ्न गइरहेको छु। राम घर जान्छ अनि भात खान्छ, अनि पनि संयोजकै हो, तपाईहरू देख्न सक्नुहुन्छ। अनि पनि, र पनि, तर पनि, किनभने, अथवा, यी सबै संयोजक नै हुन्। राम घर जान्छ किनभने भात खान्छ, राम घर जान्छ यतिमै वाक्य टुङ्ग्यो। तर यहाँ वाक्य टुङ्गाउन दिएको छैन, यहाँ संयोजक लागेको छ, अनि भात खान्छ, राम घर गएर भात खान्छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ अनिले वाक्य जोडेको छ। दर्शकवृन्द, आज यति भन्दा भन्दै यी दुई शब्दको बारेमा यहीँ समाप्त भइसकेको छ। र युवराज कोली युट्युब च्यानललाई सब्सक्राइब भने गर्नुपर्छ दर्शकवृन्दहरू। अब यति गर्दा गर्दै पनि सब्सक्राइब नहुनु भनेको त महागल्ती हो है दर्शकवृन्दहरू। हजुरहरूलाई म नबुझेको खण्डमा मलाई कमेन्ट गर्नु, प्रतिक्रिया दिनुहोला भनेर मलाई हजुरहरूलाई बार बार भनिरहेको छु। हजुरहरूले प्लिज दिनुहोला र सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, आफ्ना भाइ अन्य साथीहरूलाई पनि यी कुराहरू सेयर गर्नुहोला। किनकि एउटा हामी नेपाली भइसकेपछि इङ्ग्लिस त हाम्रो विषय होइन, इङ्ग्लिस हाम्रो विषय नभए पनि त्यो नआउनु हामीलाई कुनै ठुलो कुरा होइन। किनकि एउटा हामी नेपालीलाई इङ्ग्लिस नआउनु भन्ने कुनै ठुलो कुरा हो, तर नेपाली भएर नेपाली व्याकरण नआउनु भनेको यो चाहिँ ठुलो कुरा हो है दर्शकबिनहरू। किनभने हामी एउटा नेपाली भएर पनि नेपाली व्याकरण नआउनु भनेको यो जस्तो ठुलो गल्ती नै कोही होइन जस्तो लाग्छ मलाई। त्यसैले दर्शकबिनहरू, यदि हजुरहरूले नबुझेको खण्डमा मलाई कमेन्ट गरेर आफ्ना जतिसुकै अप्ठ्यारा क्वेसनहरू पनि पठाउन सक्नुहुन्छ। म हजुरहरूको समस्याको समाधान मजाले गर्नेछु, जति एनी टाइम म हजुरहरूलाई भिडियो बनाएर पठाउनेछु। त्यसैले कुनै पनि नेपाली व्याकरण सम्बन्धी जुनसुकै प्रश्न पनि दिनुहोला, कमेन्ट प्रतिक्रिया दिनुहोला, म त्यसको उत्तर मजाले दिनेछु एकदमै। यदि यो पनि बुझ्नु भएन भने भन्नुहोला, म अझ योभन्दा पनि सजिलो तरिकाले हजुरहरूलाई बुझाउने कोसिस गर्नेछु भन्दै दर्शकबिनहरू लाइक कमेन्ट सेयर भन्ने कुरा त हुनैपर्छ। प्लस आजको लागि म बिदा माग्छु भन्दै र जाँदै आजको लागि बिदा माग्छु भन्दै म छुट्टिन्छु दर्शकबिनहरू। हस्त, धन्यवाद।